नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 58 अङ्कले घटेको छ भने 5 अर्ब 18 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको परिस्थिति कस्तो छ त? कुन समूह कति अङ्कले गिरावट भएको छ? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 58.05 अङ्कले घटेर 2582.73 बिन्दुमा छरेको छ। आजको बजारमा 5 अर्ब 18 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 4वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 240वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 23 करोड 20 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर 21 करोड 39 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री हुँदै टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक मूल्य बढ्ने मध्येमा 9.5% एनसीसी डिभेन्चर 2086 को मूल्य 4.52 प्रतिशतले बढेको छ भने 11% केबिएल डिभेन्चर 2089 को मूल्य पनि 4.22 प्रतिशतले बढेर बन्द भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा Guardian Micro Life Insurance, Sayapatri Hydro Power Company, Upakar लघुवित्त वित्तीय संस्था र अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको मात्रै सेयर मूल्य सकारात्मक देखिएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्ने कम्पनीमा नारायणी डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको आज 8.73 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको हो भने सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर मूल्य 7.37 प्रतिशतले घटेर बन्द भएको छ। इस्टर्न हाइड्रो पावर कम्पनीको मूल्य 7.19 प्रतिशतले घटेको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक घटेको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा फाइनेन्स उपसमूह परेको छ भने हाइड्रोपावर उपसमूहको परिसूचक पनि 3 प्रतिशतले घटेर बन्द भएको छ। फाइनेन्स उपसमूहको परिसूचक 3.50 प्रतिशतले घट्दै गर्दा हाइड्रोपावर उपसमूहको परिसूचक 3.31 प्रतिशतले घटेर बन्द भएको हो। विकास ब्याङ्क, होटल तथा टुरिज्म, जीवन बीमा, माइक्रो फाइनेन्स, निर्जीवन बीमा उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले घटेको छ भने ब्याङ्किङ, उत्पादन तथा प्रशोधन, अन्य र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। बजार कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 88 अर्ब 67 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजार पछिल्ला केही कारोबार दिनदेखि निरन्तर रूपमा घट्दो गतिलाई निरन्तरता दिएको छ। हिजोको बजारले केही आशाहरू बजारमा देखाए तापनि आजको बजार 58 अङ्कको गिरावटसहित बन्द भएको छ भने 2582 को बिन्दुमा आएर रोकिएको छ। बजारमा आएको यो ठूलो दबावले चाहिँ लगानीकर्ताहरू त्रसित भएका छन् भने बजार आत्तिएर अहिले बजारको परिस्थिति के भएको हो भन्ने कुरामा लगानीकर्ताहरू अन्यलता भएको स्थिति छ। बजारमा लगाइएको लगानी दिन प्रतिदिन क्षयकरण भएको छ र क्षयकरण भएको बजारमा नोक्सानी बेहोरेर नै लगानीकर्ताहरू बाध्य भएर नोक्सानी सहित बिक्री गर्न बाध्य भएका छन् भने अहिलेको परिस्थिति राजनीतिक रूपमा देखिएका अस्थिरता र राज्यका र सरकारको गतिविधिका कारणले गर्दा निराश बनेका जनता र राजनीतिक रूपमा अस्थिरता देखिने आकलनसहित बजारका लगानीकर्ताहरू यति धेरै आत्तिएको हुन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने बजारमा देखिएका यो अन्यलता र आन्दोलनका घोषणा र राजनीतिक अस्थिरताकै बावजुद बजारको सूचकले धेरै दबाब सिर्जना गर्दै गर्दा बजार कुन बिन्दुलाई चाहिँ सपोर्ट बनाउने हो भन्ने यकिनका साथ अहिले तत्काल भन्न सक्ने परिस्थिति देखिएको छैन। प्राविधिक रूपमा हेर्दाखेरि बजारका सूचकहरू अत्यन्त बेरिस मुडमा देखिएका छन् भने लङ टर्मलाई हेर्दाखेरि चाहिँ बजार आशावादी रहन सक्ने बनेको जानकारहरूको बुझाइ छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेमा भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य हुने व्यवस्था कहिलेदेखि लागू भएको हो? प्रश्न पुनः एकपटक, नेप्सेमा भारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य हुने व्यवस्था कहिलेदेखि लागू भएको हो? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी आज हामीसँग बजार सम्बन्धी र बजारको अहिलेको परिस्थिति र बजारको ग्रह दशा र राष्ट्रको के कस्तो भएको छ परिस्थिति भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ बजार विश्लेषक कालीप्रसाद चिमरिया। उहाँसँग समग्र बजारको परिस्थिति के छ, लगानीकर्ताहरूले के गर्दैछन् र कस्ता ग्रह दशाहरूले चाहिँ बजारलाई अप्ठ्यारो पारेको छ र यसको असर कहिलेसम्म रहन्छ त, लगानीकर्ताहरूको रणनीतिहरू कस्तो हुनुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, के आपद विपद आइपरो बजारमा यति धेरै घट्नुपर्ने परिस्थिति आकलित परिस्थिति हो या यो अलिकति लगानीकर्ताले सोचे भन्दा धेरै घट्या हो, के हो अहिलेको परिस्थिति चाहिँ के सिर्जना भयो यस्तो?
अब यो चाहिँ इकोनोमिक्समा डिमान्ड र सप्लाईको खेल हुन्छ।
हजुर।
अहिले सेयरको डिमान्डभन्दा सेयरको सप्लाई बढी आइरहेछ। अनि भोल्युम हेर्दा त खासै ठुलो भोल्युम आएको छैन, ठुला लगानीकर्ताहरूले खासै बेचेको जस्तो देखिँदैन, सानाहरूले रातो देखेपछि आत्तिन्छन् होइन। अनि अहिले पोलिटिकल्ली पनि ब्याड न्युज छ क्या। यो चैत्र महिनामा यो राहु र सूर्य एउटै घरमा छ। राहु र सूर्य एउटै घरमा हुनुलाई चाहिँ ग्रहण योग भन्छ।
हजुर।
अनि राजनीतिमा ग्रहण, अहिले राजनीतिक क्षेत्रमा सङ्कट आइरहेको छ। अनि सङ्कटलाई चाहिँ राजनीतिलाई चाहिँ ब्रेन मानिन्छ हरेक क्षेत्रको।
हजुर।
सेयर बजारको पनि ब्रेनै भइहाल्यो होइन। यिनीहरूले ठुला ठुला निर्णय गर्छन्।
हजुर।
अनि यिनीहरूको निर्णयले अब अर्थमन्त्री चेन्ज हुनासाथ मार्केट कति तलमाथि हुन्छ। अनि यो चैत्र महिनामा चाहिँ मार्केट माथि जाने सम्भावना अत्यन्त न्यून छ।
हजुर।
अहिले 2740मा अवरोध छ।
हजुर, के ठुलै गर लागे जस्तो देखियो बजारलाई चाहिँ अलिकति राजनीतिकै प्रभाव चाहिँ अहिले मार्केटमा देखियो।
ग्रहण छ राजनीतिमा अहिले। राजनीतिको प्रभाव हो चैत्रभरि।
कहिलेसम्म चाहिँ यो प्रभाव रहन्छ चैत्रभरि? भनेपछि यस्तै किसिमसितको हुन्छ कि केही सानोतिनो गिरावट हुन्छ कि अब दिन
यो गइरहन्छ। मैले सुने त 9 दिनसम्म लगातार घटाउने भन्ने पनि सुनेको थिएँ, 1800सम्म ल्याउने भन्ने पनि सुनेको छु। यी सबै हल्ला हुन् होइन। लङ टर्म त अझै बुलिसै हो।
लङ टर्मलाई भोलिसो अब 1800सम्म ल्याउने यो हल्ला त फेरि तथ्य पनि त नहोला नि त, त्यो कसैले कुरा गरिदिएको।
हल्ला यो चाहिँ हल्लाहरू चाहिँ प्रायः कस्तो हुन्छ भने गलत हुन्छन्।
हजुर, के छ त तपाईँले देखेको दृष्टिमा चाहिँ के कुन बिन्दुलाई चाहिँ तपाईँले बटन पोइन्ट देख्नुभएको छ? अब हामी 2500को लाइनमा छौँ अहिलेको, यो चाहिँ
अब 2740 चाहिँ सिलिङ भयो अहिले तत्कालको लागि।
अहिलेको तत्कालका लागि। हजुर।
अब भोलि त्यो सिलिङ अझै तल आउँछ। यो चाहिँ ट्रेन्ड लाइन तान्दाखेरि ट्रेन्ड लाइन चाहिँ डाउनवार्ड स्लोप छ क्या।
हजुर,
अनि 2740मा छ अहिले। अब 2740 भन्दा 35 30 हुँदै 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 यो तल आउँछ।
भनेपछि अहिले
अनि यसको सपोर्ट चाहिँ लगभग 2500मा छ।
2582 त आज हामी टेको लगाइराखेका छौँ।
2580 पनि सपोर्ट हो हुन चाहिँ, तर त्यहाँ त्यति ठुलो सपोर्ट छैन,
भनेपछि यो सपोर्ट सजिलै भत्किने।
भत्काइदिन्छ। किनभने 15 गते आन्दोलन हुने भनेको छ वार कि पार।
हजुर।
अनि आज बल्ल 12 गते भयो, 13 14 2 दिन त अझै मार्केट बाँकी नै छ 2 दिनमा।
भनेपछि के अब धेरै नै लगानीकर्ताहरू त्यसो भए पर्खर हेरेकै स्थितिमा बस्ने हो या कस्ता रणनीतिहरू अपनाउने हो त? त्यसो भए यो मौका चाहिँ कसरी क्याप्चर गर्ने हो त
अब यो चाहिँ बाइङ अपर्च्युनिटी हो, किन्नुपर्ने अवस्था।
भएन भनेपछि कसरी अब निरन्तर रूपमा?
अब खास चाहिँ किन्नुपर्ने चाहिँ मार्केट ग्रिन भएपछि हो, क्यान्डल ग्रिन बनाएपछि, त्यो पनि मन्थली क्यान्डल।
हजुर।
खास लगानीकर्ताहरूले मन्थली क्यान्डल हेर्नुपर्छ क्या।
मन्थली क्यान्डल, त्रैमासिक क्यान्डल हेर्ने हो। त्यो क्यान्डल चाहिँ ग्रिन भएपछि किन्ने हो, रेड हुँदाखेरि आउट भइहाल्नुपर्छ।
भनेपछि मन्थली हेऱ्यो भने चाहिँ धेरै पक्का देखियो, कन्फर्मेसन चाहिँ अलिकति राम्रो देखियो।
अलि यो चाहिँ हायर टाइम फ्रेममा चाहिँ एकुरेसी अलि हाई हुन्छ क्या। अब मान्छेले 5 मिनट 15 मिनट 1 घन्टाको हेर्छन् होइन, अनि सेयर आउँछ 72 घन्टामा खातामा, अनि यो कामै गर्दैन।
हजुर। अब के छ त त्यसो भए? अब 72 घन्टाकै कारोबार नै अहिले शैली नै त्यसरी छ। हामीले 72 घन्टामा नै हामीले नाफा नभयो भने अलिकति निराश हुने जमात पनि धेरै देखिएको छ, ट्रेडिङ नै धेरै
ट्रेन्ड चाहिँ डाउनै हो अहिले, बेरिसी छ मार्केट।
अब भनिसकेपछि के अब यो राजनीतिक माहौललाई यो चैत महिनाभरि चाहिँ अलिकति के छ ग्रह शान्ति गर्नको लागि
चाहिँ ग्रह शान्तिबाट हुँदैन
घट्दो बजारमा पनि लाभ लिन सकिने कुनै त्यस्ता ऊ छैन सूत्र?
छ, आफ्नै सेयर सर्ट गर्ने,
सर्ट गर्ने भएछ
आफ्नै सेयर।
कसो यसो अलिकति बुझाइदिनु नि यहाँनिर अलिकति बुझ्छु।
जस्तै तपाईँको कुनै एउटा ए भन्ने कम्पनीको छ अरे, यो पर्टिकुलर कम्पनीभन्दा बायस्ड भए जस्तो हुन्छ होइन, ए यसको यो रहेछ भन्ने पर्छ।
हजुर
कुनै एउटा एक्स भन्ने कम्पनी रहेछ अरे, त्यसको तपाईँसँग 10,000 किता छ अरे, त्यसको मूल्य सपोज 1000मा छ अरे होइन, अनि त्यो यो बियर हो भने तपाईँलाई थाहा भयो, 1000मा सर्ट गरिदिने, 900मा आएपछि किन्ने, तपाईँलाई 100 रुपियाँ फाइदा भयो।
हजुर हजुर हजुर।
त्यो चाहिँ 1000बाट 1000मा किनेर 1100मा बेचे जस्तै भयो।
अहिले कस्तो बिक्री भइराखेको हो त यो बजारमा? अब 5 अर्बसम्मको त कारोबार।
डिमान्डभन्दा सप्लाई बढी छ होइन।
हजुर
तपाईँ चाहिँ जस्तै अब 1000मा बेच्न राख्यो भने अर्को 990मा आइपुग्छ, मेरो किन भनेर त्यहाँ देखिहाल्छ कतिमा बेच्न राखेको छ होइन।
हजुर अझ सस्तोमा पाइराखेका छन्,
अनि अर्को 980मा आइपुग्छ एकछिनपछि। सबै अहिले चाहिँ मेरो ला मेरो ला मेरो ला भन्ने आइरहेछन् क्या, फालिरहेछन्।
फालिरहेछन्। यो कस्तो सेयर चाहिँ अब यो यसरी निरन्तर रूपमा घटिराख्दाखेरि त नाफा भएर त फालेको छैन नि सर, यहाँ त नोक्सानै भएको होला।
अहिले चाहिँ बायरले जितिरहेछ। नोक्सान छ, सबैलाई नोक्सान छ।
किन डराइरहेका छन्
मार्केट तल गएपछि सबैलाई नोक्सान हो।
सर? अब त्यसो हो भने हजुरले लङ टर्ममा त बजार त बढ्ने नै देख्नुभएको छ भने यसरी नोक्सानी बेयर गरी गरी चाहिँ किन फालिन्छ?
अब एउटा सपोर्ट 2500, यो 100 100 अङ्कमा सपोर्ट हुन्छ क्या। अब एउटा 2600मा सपोर्ट थियो, 2600को सपोर्ट। अब त्यो टेको टेको हेर्दा चाहिँ 2580, 2665, 2650मा पनि थियो।
हजुर,
त्यो टेकोबाट फर्किन्छ कि भनेर आशा गरेको फर्केन।
फर्किएन।
48 हान्न साथ मान्छेले बेच्न थालिहाल्यो। मैले भने मैले बेच्नु भनेर मेरा चाहिँ नि साथीभाइहरूलाई सल्लाह दिन थालेँ।
धेरै नै घटिसके पछाडिको त्यो स्टप लस त अलिकति धेरै नै हानि हुँदैन सर? के हुन्छ, ब्रोकरलाई मात्रै धनी बनाउने बाटो?
अब स्टप लसको रुल चाहिँ 5% हो। 5% लस भयो भने आउट भइहाल्नुपर्छ, अनि 25% प्रफिटमा चाहिँ पनि आउट हुनुपर्छ, टेको 5 गुणा।
हजुर, यो अवधि पनि त हुन्छ होला नि, कति अवधि चाहिँ आफूले होल्ड गरिएको छ भन्ने पनि त हुन्छ होला नि त। अब 25लाई यति समयको
25 विदिन ए इयर
विदिन इयर है,
25% राम्रो नै। बैङ्कले अहिले 3% ब्याज दिइरहेछ, बैङ्कको भन्दा 8 गुणा बढी ब्याज आइसक्यो रिटर्न।
एक वर्षसम्म वेट गर्ने त लगानीकर्ताको धैर्यता चाहिँ
मान्छे सक्दै सक्दैन, यहाँ 3 दिन त कुर्न सक्दैन।
त्यही त।
किनेको दिन लौ न मलाई घाटा भयो भनेर रुवाबासी हुन्छ। तपाईँको खातामा सेयर आएकै छैन किन रुनुहुन्छ, पहिला आओस् भन्छु म।
हजुर, अब यहाँ अहिले तपाईँले राजनीति
अनि एउटै मान्छेले 60-70 वटा स्टक किनेका छन् कम्पनीहरू, फाँड्दा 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 गर्नुपर्छ।
हजुर
अब रुल चाहिँ जम्मा 5वटा होल्ड गर्ने हो।
भनेपछि पाँचवटा 13वटा सेक्टर छन्।
13वटा सेक्टरमा सबै सेक्टरकै एउटा एउटा। अब म्युचुअल फन्ड प्रायः म किन्न सजेस्ट कसैलाई पनि गर्दिनँ।
हजुर हजुर
म्युचुअल फन्ड चाहिँ नयाँ लगानीकर्ताहरूले गर्ने हो, सिक्दै गरेकाहरूले त्यसमा खासै फाइदा पनि हुँदैन।
बजार सिक्दै गरेकाले
म्युचुअल फन्डमा पनि 15-20% लस गर्नेहरू छन्। 10 रुपियाँमा किनेको म्युचुअल फन्ड अहिले 8 रुपियाँमा हल्लिरहेछ, अनि 15-20% गइसक्यो।
8 रुपियाँ। हजुर,
अनि अरूमा 60-70 जानु त 15-20% नै ठिक छ भन्ने पनि छन् होइन।
आकर्षण पनि देखिएको छ नि फेरि पछिल्लो समय त फेरि म्युचुअल फन्ड ल्याउने निष्कासन गर्नेहरू पनि धेरै देखिएका छन्।
म्युचुअल फन्ड चाहिँ यो चाहिँ म चाहिँ रिकमेन्ड गर्दिनँ कहिले।
सुरक्षित लगानी त भनेर भनिन्छ भन्नलाई, अब त्यसबाट चाहिँ कति लाभ।
अलिक भोलाटाइल सेक्टर चाहिन्छ क्या ट्रेडरलाई चाहिँ, भोलाटाइल। जस्तो उदाहरणलाई फाइनेन्स, अब फाइनेन्स अब 4500सम्म हानेको अब अहिले 2200-2500मा आइरहेछ। अब
अहिले त सुस्ता छ नि सर। अब अहिलेको जुन 2929मा पुग्यो त्यो बेला त फाइनेन्स खासै चल्न सकेन नि त, के धेरै चलेकै कारणले गर्दा।
यसमा प्लेयरहरू छन् क्या नेपालको मार्केट चाहिँ, त्यस कारणले नेपालको मार्केट चाहिँ त्यति राम्रो लाग्दैन। त्यही भएर अन्तर्राष्ट्रिय बजार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सबैको लागि खोलिदिने हो भने कल्याण हुन्छ।
नेपाल
नेपालको बजारबाट त ट्याक्स लिने नि, एउटा सिस्टम बनाइदिने। त्यो सक्दैन भने यहीँ नेपालको बजार पनि इन्टरनेसनल सिस्टममा ढालिदिने क्या।
सब क्यापिटल फ्लाइ हुन्छ त्यसरी गर्दाखेरि भन्ने। अब हाम्रै नेपालमा लगानी गर्नलाई त खुला,
कसरी क्यापिटल फ्लाइ हुन्छ? आउँछ नि पनि, आउँछ नि पनि नि त।
नेपालमा लगानीलाई त खुला गरेको छैन भने नेपालीले बाहिर लगानी गर्न त कसरी यो सम्भव हुन्छ होला र के छ अलिकति नीतिगत रूपमा के कस्ता व्यवस्थाहरू हुन धेरै?
क्यापिटल फ्लाइ त हुनसक्छ होइन, थोरै थोरै सानो सानो अमाउन्ट। जस्तै जिआरई टोफल दिनलाई $500 दिएको छैन वर्षको, घुम्न जानलाई कति 1500 छ कि $2500 छ।
हजुर हजुर,
त्यो त अनुत्पादक हो नि, घुम्न जाने त
उनीहरूकै लागि उहीँ खर्च हुने हो, त्यहीँ बस्छ, आउँदैन।
उही खर्च अनुत्पादक हो नि।
हजुर,
त्योभन्दा त इन्भेस्टमेन्ट भयो भने त त्यसले रिटर्न ल्याउँछ नि। घुम्न गएकोले त रिटर्न ल्याउँदै ल्याउँदैन।
ल्याउँदैन।
यो नेपालमै घुम्नलाई इन्टरनल टुरिज्मलाई प्रमोट गर्ने,
के छ अब यहाँ नेपालमै लगानी गर्ने वातावरण सिर्जना गर्न सकिँदैन र हामीले अब बाहिरको ग्लोबल मार्केटहरू खोज्नुपर्ने परिस्थितिमा।
नेपालको खोल्न चाहिँ यस्तो गर्नुपर्छ। अब ग्लोबल मार्केटमा चाहिँ एक किता पनि किन्न पाइन्छ, कमिसन पनि एकदम थोरै हुन्छ।
हजुर,
यहाँ पनि त्यो सिस्टम अनि टु वे होइन, सर्ट सेलिङ इन्टरडे यस्तो ल्याइदियो भने ग्लोबल मार्केट खोज्नै पर्दैन फेरि।
अब यसमा सरकारवाला निकायहरूले त म्याच्योर भइसकेका छैन नेपालको मार्केट, लगानीकर्ताहरू त्यहाँसम्म परिपक्व भइसकेको अवस्था छैन भन्ने पनि सुनिन्छ नि। फेरि उहाँहरूको तर्क त्यो किसिमसित देखिन्छ, सर्ट सेलिङका लागि पनि तयार भइसकेका छैन नेपालको मार्केट भनिन्छ। हामीले ग्लोबल मार्केटसित चाहिँ प्रतिस्पर्धा गर्न खोज्दैछौँ। के छ सर अब यसमा चाहिँ हामी तयार छौँ कि छैन?
अब ग्लोबल मार्केट त तपाईँले $5-10 डलरबाट पनि इन्ट्री गर्न सक्नुहुन्छ।
हाम्रो न हजारबाटै नै इन्ट्री गर्न सकिने छ नि त सर।
हजारबाट त तपाईँको त्यो डिपी फी 25 25 50 त्यहाँ गइहाल्यो।
आहा,
50 भनेको कति हो? हजारको 50 भनेको 5% गयो।
हजुर
5% लस, स्टप लस त्यहीँ जिपीले हानिदिइसक्यो।
सर, अब
अनि सेभनको भन्यो, ब्रोकर फी भन्यो, स्टप लस त किन्दा किन्दै हान्छ त हजारको किन्दा।
देखिँदा मात्रै थोरै छ, खर्च धेरै छ।
अपरेटिङ कस्ट बढी भयो क्या।
के होला त सर अब बजारमा अहिले त हेर्दाखेरि लगानीकर्ता, युवा लगानीकर्ताहरूको आकर्षण देखिएको छ, उहाँहरू अलिकति चलाख भएर नै लगानी गरिराख्नु भएको छ। भनेपछि इन्ट्राडेको लागि, सर्ट सेलको लागि जुन अब अहिले हामीले एकहोर घट्दाखेरि नोक्सानी मात्रै भयो, स्टप लस गर्न बाध्य भयो। अब यदि हामीसँग इन्ट्राडे हुन्थ्यो भने या सर्ट सेलिङको व्यवस्था हुन्थ्यो भने त हामीले घट्दैछ भन्ने थाहा पाउँदाखेरि घट्दो मूल्यमा पनि हामीले डिमान्ड राखेर फेरि त्यो किसिमसितको लाभ लिन सक्ने परिस्थिति बन्थ्यो होला।
सर्ट सेलिङमा चाहिँ जस्तै 100को सेयर चाहिँ 90मा आयो भने सर्ट सेल गर्दा 10 रुपियाँ आयो।
त्यही त 10 रुपियाँ आयो,
तर मार्केट क्र्यास हुन पनि सक्छ फेरि, किन सबै सेलरै सेलर हुन्छ क्या, फ्री फल हुन्छ।
त्यो भोलाटाइललाई त झेल्न
हेर्नुहोस्,
अहिलेको भन्दा अझ डरलाग्दो हुन्छ।
अझ डर लाग्दो हुन्छ। धेरै सेयरहरू 100भन्दा तल आउँछ फ्री फल भएर।
त्यसको लागि हाम्रो नेपालका कम्पनीहरू तयार हुन्छ कि हुँदैन के छ? हामीले स्टक इक्विटी मात्रै कारोबार भइराखेको मार्केट हो, फेरि
त्यही त अब कमोडिटीको एक्सचेन्ज पनि आएन होइन, यो पनि आउने होला।
आएन, आवेदन खुलाइयो फेरि बन्द गरियो, फेरि अहिले अन्यलमा छ।
के गर्यो के गर्यो।
के छ सर पुँजी बजारको अब दायरा फराकिलाका कुराहरू, नीतिगत कुराहरू, ठुल्ठुला बहसहरू त सुनिन्छ, तर जहाँको तहीँ छ बजार। सुधारका लागि के गर्नु पर्यो?
अब यो जम्मै कमिसनको चक्कर हो। नीति निर्माताहरूले बिना कमिसन नीति बनाउँदै बनाउँदैनन्, चलखेल हुन्छ। अब जस्तै अब विद्युत प्राधिकरणका सिइओ चेन्ज भए, अब त्यहाँ ठुलो कमिसनको खेल छ अब त्यहाँ।
हजुर, त्यसको मार बजारले नि आज भोगेको छ।
अब त्यसको मार, त्यसको सेन्टिमेन्ट त नेगेटिभ आयो नि त।
आयो हाइड्रोमा आयो अझ धेरै, आजको सूचकलाई धेरै मार पार्ने हाइड्रो सेक्टर नै हो भन्ने।
होइन, बजारलाई नै पारिदियो।
हजुर,
50-53 कति अङ्क घटाएको छ। अब 2580को सपोर्टलाई भत्काउँछ कि भत्काउँदैन भनेर हेर्नुपर्छ भोलि।
अब त्यहीँ आएर रोकिएको छ है।
82 2 पोइन्ट छ, त्यो 2 पोइन्ट।
त्यो सेन्टिमेन्ट्स उठ्ने अवस्था चाहिँ परिस्थिति चाहिँ बनिसकेको छैन।
अब यो चाहिँ सिस्टमले चाहिँ के भन्छ भने कुनै पनि बजार चाहिँ लोमा गएर क्लोज हुन्छ भने
हजुर,
सपोर्ट भत्काउँछ भनेर बुझ्नुहोस्,
सहजै भत्काउँछ।
सहजै भत्काउँछ लोमा। हाईमा गएर क्लोज भएको छ भने मार्केटको डे हाईमा गएर क्लोज भएको छ भने रेजिस्टेन्सलाई सजिलै भत्काउँछ भनेर बुझ्नुहोस्। त्यस कारणले डे हाईमा क्लोज हुन लाग्यो भने चाहिँ किन्ने हो। मान्छेलाई आज के किन्नु आज के किन्नु भनेर चुमचुम भइरहेको हुन्छ।
ल हजुर, त्यस्तो बेला चाहिँ के गर्ने अब?
हेर्नुहोस्,
किनौँ कि किनौँ भनेर घट्यो।
किनौँ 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 भएर बसेको हुन्छ, पैसा होल्ड गरेर हुन्छ, म के किन्नु म के किन्नु भनेर बसेर हुन्छ।
त्यस्तो हो भने त बजारमा अलिकति डिमान्ड अलिक धेरै आउनुपर्ने हो नि होइन र?
छैन। हेर्नुहोस् त, ल भोल्युम टर्नओभर हेर्नु त कति थोरै छ,
यो अब तपाईँले अलिकति अगाडि जान चाहे, तपाईँले राजनीतिमा गराउनु भन्नुभएको छ, यो स्वस्ति शान्ति गर्न सकिने छ अवस्था छैन यो
हुँदैन। स्वस्ति शान्ति तपाईँको जस्तै क्यालिफोर्नियाको लस एन्जल्समा आगो लाग्यो, त्यत्रो पानी खन्याउँदा पनि निभेन। स्वस्ति शान्ति गर्दा झन् चाहिँ कडा हुन्छ।
यतिकै छोडिदिने हो सर?
यतिकै छोडिदिनु। राहु त कडा पो हो त।
के छ राहुले त फेरि अझ धेरै दिन्छ, लाभ पनि गराउँछ त्यसलाई अलिकति।
राहुले वैदेशिक कारोबारमा लागेकाहरूलाई चाहिँ फाइदा गराउँछ, अन्तर्राष्ट्रिय बजारमा लागेकाहरूलाई चाहिँ राहुको काम त्यो हो।
हजुर हजुर,
अनि राहु चाहिँ सूर्यसँग छ क्या,
त्यही भएर एक द्वन्द्व भयो।
फेरि शुक्र पनि त्यहीँ छ। शुक्र अहिले अस्त नै छ। यो नेपाली पण्डितहरूले शुक्र उदय हुन्छन् 10 गते भन्थे, गलत रहेछ, अझै उदय भएको छैन।
अब यो प्रभाव, ग्रहको प्रभाव त तत्काल नपर्नु पर्ने, अलिकति लामो समय लाग्ने होइन र? के छ
ग्रहको प्रभाव यो चैत्रभरि त अब राजनैतिक हस्तीहरूलाई सङ्कटको घडी हो यो। सरकार ढल्न पनि सक्छ, सरकार ढल्न पनि अर्थमन्त्री चेन्ज हुनसक्छ,
सिनारियो त्यस्तै बन्दैछ, के छ तपाईँले सम्भावना कस्तो देख्नुभएको छ?
सम्भावना अत्यन्त उच्च छ।
के
ग्रहको गोचरले गर्दा त्यस्तो देखाइरहेछ।
के छ आर्थिक रूपमा त्यसो हो भने त केही समय अलिकति आर्थिक गतिविधि।
अनि आर्थिक शुक्र पनि राहुसँगै छ होइन, शुक्रलाई पनि राहुले पीडा दिएको छ भन्छ।
हजुर,
अब शुक्र त चलखेल, आर्थिक चलखेलसँग सम्बन्धित पर्यो, अर्थ र प्रेमसँग होइन।
आर्थिक चलखेल हो।
अनि प्रेम जोडीहरूलाई पनि आघात छ, धेरै ब्रेकअप हुन्छ, धेरै डिभोर्सहरू हुन्छन्।
हजुर सर, कमाउनै सकेको छैन, मार्केटबाट सधैँ लस भइरहेछ त, अब त्यहाँ त डिभोर्स र ब्रेकअपका कुराहरू त भइहाल्यो नि।
डिभोर्स भइहाल्छ नि, भइहाल्छन्। अब बुढाबुढीले लगानी गरेका छन्, अब कसको बढी लस भएको छ उसले ब्रेकअप फाइल गरिहाल्छ, डिभोर्स।
आर्थिक असन्तुष्टि चाहिँ धेरै कारण बन्ने देख्यो।
अब हामी छुट्टा छुट्टै काम गर्ने भनेर गरिरहेको हुन्छन्।
अब यसको निराकरण हुन्छ भनेर भनिन्छ त, अब जति पनि ज्योतिषहरूले भन्दा
समय आएपछि आफै हुन्छ अटोमेटिक।
के हो त यो उपचारका कुराहरू?
जस्तै सूर्य अस्त हुँदैछ होइन, केही समयपछि अब 6 बजेर समथिङ मिनटमा, टाइम त एक्ज्याक्ट हेर्नु मैले, त्यसलाई रोक्न सकिँदैन।
हजुर
तर भोलि सूर्योदय पनि हुन्छ, तर त्यो सूर्योदय सबैले देख्न पाउँदैनन्, कोही राति नै अस्ताउँछन्।
हजुर,
त्यही हो, निराकरण हुन त हुन्छ, अटोमेटिक निराकरण क्या, हामीले कसैले यो चाहिँ आर्टिफिसियल निराकरण छैन, नेचुरली हुनु पर्यो।
नेप्सेमै कुराकानी गर्नुपर्दाखेरि अब सूचकसँग नै कुराकानी गर्दाखेरि अब ग्रह दशाका कुराहरू पनि सँगसँगै छन्।
सूचक त डाउन ट्रेन्ड छ, हेर्नुहोस् म चाहिँ ट्रेन्ड लाइन हेर्छु होइन, ट्रेन्ड लाइन हेर्दाखेरि तपाईँको बिरिस ट्रेन्डमा गइरहेछ, अनि च्यानल पनि बेरिस च्यानलमा मार्केट हिँडिरहेछ।
हजुर
हेर्नुहोस् माथि चाहिँ रेजिस्टेन्स हान्दै तल सपोर्टमा हान्दै गर्दा गर्दै अझ त्यो सपोर्ट पनि भत्काएर त्यो ट्रेन्ड लाइन ट्रेन्ड च्यानलभन्दा पनि बाहिर निस्किन खोजिरहेछ मार्केट।
हजुर, के छ हाम्रो अब त्यसो हो भने अब नियामक निकाय आज बजार सञ्चालकको नियुक्ति भएको छ होइन, अब गभर्नरको नियुक्तिका कुराहरू छन्, यी कुराहरूले चाहिँ बजारलाई केही असरै पारेको देखिएको छैन। अब यसले त सेन्टिमेन्ट
केही असर चैतभरि त केही असरै पार्दैन। मैले त साथीहरूलाई किनेर असारसम्म कुरा मार्केट हेर्दै नहेर भनेको छु। डेली हेरेका छन्, मिनट मिनटमा हेरेका छन्, 5-5 मिनटमा हेरेका छन्, तनावको माथि तनाव। यो चाहिँ हाम्रो रोगहरू चाहिँ तनावले सिर्जना गर्ने हो क्या, स्ट्रेसले।
बजार त चल्नु पर्यो। अब यस्तो बेलामा चल्दाखेरि
हेर्ने नै होइन नि त, तपाईँ किनेर छोडिदिनु हो नि त।
तपाईँले नि हेर्नु भएन, फलानाले नि हेरेन, अर्कोले नि हेरेन भने त सर बजार नचल्ला नि।
छैन संस्थागत लगानीकर्ताहरू उनीहरूले हेरिहाल्छ नि, हामी त साना लगानीकर्ता,
त्यस्ता लगानी गर्दा।
जसको लगानी चाहिँ 10 करोडभन्दा कम छ ऊ चाहिँ सानोमा गन्दछु म चाहिँ। यहाँ 1 करोड छ, हामी त ठुला हौँ ठुला हौँ भन्छन्। के मार्केटलाई हल्लाउन सक्नु पऱ्यो क्या, कुनै सेक्टरलाई उसको कारणले हल्लियोस्, डिमान्ड क्रिएट गर्न सकोस्, सप्लाई क्रिएट गर्न सकोस्, उसले बेचेपछि मार्केट तल जाओस्, किनेपछि मार्केट माथि जाओस्, उसलाई भन्छ खेलाडी।
हजुर। कमोडिटी मार्केटका कुराहरू बेला बेला चर्चामा आउँछ, हजुरले नै अगाडि भन्नुभयो अलिकति के छ यदि पुँजी बजारमा अलिकति अस्थिरता भयो भने पुँजी बजारसँग
यो नेप्सेभन्दा त कमोडिटी धेरै ठिक हो। अब कमोडिटीमा चाहिँ लिभरेज हाई हुन्छ, नजान्नेले जिरो पनि बनाउँछ आफ्नो क्यापिटललाई, जिरो बनाइन्छ।
हजुर माथि।
अब त्यहाँ चाहिँ स्टप लस ट्याग प्रफिट दुइटै राख्ने ठाउँ हुन्छ, स्टप लस अनिवार्य रूपमा राख्नुपर्छ।
हजुर
अब नेप्सेमा त्यो स्टप लस राख्ने ठाउँ छैन, म्यानुअली आफै गर्नुपर्छ।
के छ त्यसो भए हाम्रो नेपालमा चाहिँ त्यसलाई अब लिगलाइज गरिएको छैन, अब केही कारोबार त भइरहेको
अब लिगलाइज नगरे पनि लगभग 5 देखि 10 लाख नेपालीले कमोडिटी मार्केटमा कुनै न कुनै माध्यमबाट गरिरहेछ।
लिगलाइज गर्ने भने कति आएछ र त्यो बन्ला सरकारको लागि?
धेरै बन्छ नि, ट्याक्सहरू आउँछ, प्रफिटमा ट्याक्स तिरिहाल्नुपर्छ, महिनै पछि आउँछ फेरि। तर त्यसमा चाहिँ जुन लस हुन्छ त्यो चाहिँ रिफन्ड पनि हुन्छ कि फेरि।
त्यस्ता खालको छ। ओहो,
यहाँ नेप्सेमा चाहिँ भएको जस्तो लागेन, ट्याक्स फाइल गर्नुपर्छ।
हजुर।
त्यहाँ कमोडिटीमा चाहिँ अटोमेटिकली तपाईँलाई कुनै महिना 10 दिन फाइदा भयो, 20 दिन लस भयो भने त्यो सबै जोडेर निकालिन्छ क्या।
भनेपछि के छ, कम्पनीहरू तयार नभएको परिस्थिति हो?
कम्पनीहरू तयार छन्, सेबोन तयार छैन।
हजुर। के चाहिँ जोखिम चाहिँ के देख्यो सरकारले?
जोखिम चाहिँ यहाँ सबै कमिसनको चक्कर हो। जस्तो यहाँ सुरुमा एप्लिकेसन खोल्दा 3टा कम्पनीलाई एप्लाई गरेको थिएँ, अनि म पनि त्यहाँ सेबोनमा पुगेको थिएँ।
हजुर,
3टा चाहिँ नदिनु, बढीमा 2टा भनेको थिएँ। अनि मेरो कुरा सुनेछन् जस्तो लाग्यो भने 2टा मात्रै भनेको थिएँ उनीहरूले।
दुईटा
अनि 2टा मात्रै, एउटा भने मोनोपोली हुन्छ फेरि, एउटा मात्रै भयो भने। अब यहाँ हाम्रो नेप्से मात्रै छ, यसलाई मोनोपोली छ।
मोनोपोली छ।
अरू सबै देशमा कतिवटा एक्सचेन्ज हुन्छ, हाम्रो देशमा एउटा मात्रै छ।
अब नेपाल पनि साँघुरै छ नि त, देश मात्रै हेरेर भएन भनिन्छ नि त, यहाँको जनसङ्ख्याको हिसाबले, वित्तीय साक्षरताको हिसाबले।
होइन, विदेशी लगानी खोलिदिनु पऱ्यो नि त।
अब यो कुरा चाहिँ धेरै विवादमा छ सर, विदेशी लगानी खुलाउन। अब अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, विदेशी लगानी चाहिँ नेपालमा मार्केटमा त आउन अझै डराएको परिस्थिति छ, अन्य क्षेत्रमा पनि आएको छैन। अब अहिलेको यो
यिनीहरूले यहाँ डिभिडेन्ड लान दिँदैन क्या,
ग्रे लिस्टले त अझ धेरै त्रसित छन् अन्तर्राष्ट्रिय लगानीकर्ता भन्ने।
डिभिडेन्ड लान दिँदैन। प्रफिट भयो भने त्यो लानलाई धेरै समस्या छ यहाँबाट। एकदमै टेक्निकल इस्युहरू, नियामक निकायले धेरै बाधाहरू खडा गरिदिन्छ पैसा यहाँबाट लानलाई। डिपोजिट भइसकेपछि त्यसलाई विथड्र गरेर फेरि उसकै देशमा लानको लागि धेरै व्यावधानहरू छन्।
पछिल्लो समय हेर्दा छिमेकी मुलुकको स्टक बढेको बढै छ, केही समय घटेको थियो, पछिल्लो समय फेरि बढ्न सुरु गरेको छ, हानेको हानै छ।
त्यही त उता सेन्सेक्सले हानेको हानै छ।
अब यता चाहिँ घटेको घटै छ, किन यो चाहिँ अलिकति?
अब उताको मार्केट भनेको तपाईँको ट्रिलियन डलरको मार्केट हो।
हजुर
ट्रिलियन लगभग 4 ट्रिलियनको छ कि इन्डियाको मार्केट, ठुलो छ।
हजुर
अब इकोनोमीमा पनि टप 10मै पर्छ इन्डिया।
हजुर। तर त्यहाँबाट किन पाठ सिक्न सकेन नेपालको? मेरो कन्सर्न त्यो चाहिँ।
अब इन्डियनहरू धेरै चलाक छन् हेर्नुहोस्। अब हुन त नेपालीहरूले इन्डियनको धेरै विरोध गर्छन् होइन। अब तपाईँको युट्युबमा पनि भिडियोहरू पाइन्छन् इन्डियनहरूले बनाएको, धेरै उत्कृष्ट छन्।
हजुर
नेपालीहरूले अब बनाएको हेर्नुहोस्, उनीहरूको हेर्नुहोस्।
हजुर, हो। अलिक होइन, त्यही अनुसारसितको म प्रविधिसँग पनि खेलेको हुनु पर्यो, त्यही अनुसारसित कारोबार शैलीमा नि आफू भिजेको हुनु पर्यो। अब नेपालको हजुर
अब उता चाहिँ अप्सन ट्रेडिङ पनि छ होइन, अप्सन अनि अप्सन ट्रेडिङबाट मान्छेले सर्वस्व गुमाउँछ पनि, टन्ने कमाउँछ पनि।
जोखिम कति लिने भन्ने कुरा लगानीकर्ता स्वयंमा नै छोडिदिएको छ, यहाँ कुनै नियन्त्रण गर्न खोजेको छैन।
अनि स्टप लस टेक प्रफिट राख्न पाइन्छ। उता चाहिँ सिस्टमले नै ट्याक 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 एक्जिट गराइदिन्छ। अब यहाँ म्यानुअली एक्जिट गर्नुपर्छ। यहाँ तपाईँलाई बेच्न मन लाग्यो, त्यहाँ बेच्नको लागि बस्नुपर्छ टिएमएसमा गएर। कति किता राख्ने,
त्यही त
10 किताभन्दा कम बेच्नै पाइँदैन।
पाइँदैन, एडभर्टाइज गर्नुपर्छ सामाजिक सञ्जालतिर आएर होइन, त्यो व्यवस्था।
अट लट भनेर राखेको छ हेर्नुहोस्। अट लट। अब विदेशमा चाहिँ तपाईँको एक किता पनि बेच्न पाइन्छ।
किन यो 10 किताभन्दा तल किन अप्ठ्यारो भयो त? मसित भएको 2 किता त मैले सहजै बिक्री गर्न पाउनु पर्ने, मैले बिक्री गरेर त मूल्य चाहिँ देखाइदियो, अडलटमा राखे पनि मूल्य देखाइदियो भने त त्यसलाई अझ मैले बेच्न चाहेको सेयर हजुरले किन्न चाहनुभयो भने त त्यहाँ सहजै बिक्री हुन्थ्यो होला नि त, कारोबार हुन सक्थ्यो होला।
अब किन त्यहाँ सिस्टममा चेन्ज गरिदिँदैनन्?
यस्तो अप्ठ्यारोहरू
निराशाजनक छ क्या नेपालको बजार चाहिँ।
के छ यो निराशामा चाहिँ तपाईँले देख्नुभएको छ, अलिकति सम्भावना देख्नुभएको नै छ होला सायदमा, त्यसैले बजारमा हुनुहुन्छ।
होइन, म जस्तो मान्छेले पनि अब म 54 सालदेखिको नेप्सेमा छु, अनि सन् 2008देखिको अन्तर्राष्ट्रिय बजारमा हो।
हजुर,
म चाहिँ नेपालको बजारभन्दा अन्तर्राष्ट्रिय बजारमा चाहिँ
धेरै भिज्नु भएको छ।
धेरै भिजेको छु क्या म।
के छ सर, म अलिकति फरक हो भनिदिनु न सर, अलिकति यहाँनिर हाम्रो अन्तर रिलेटेड हुन्छ कि हुँदैन?
उता चाहिँ उताको मार्केट टु वे हुन्छ हेर्नुहोस्, टु वे हुन्छ।
हजुर,
मान्छे त्यही सेयरमै खेल्नको लागि भनेर पनि विदेश गइरहेछन्। म अमेरिका 7 वर्ष बसेँ, उता बस्दा म ट्रेडिङ पनि गर्थेँ।
सम्भावना भनेपछि सम्भावना चाहिँ भनेको नेपालमा चाहिँ प्राथमिक आयको स्रोत चाहिँ पुँजी बजारलाई लिन सकिरहेका छैनन् लगानीकर्ताहरूले।
यहाँबाट पैसा आउने भन्दा पनि जाने सम्भावना उच्च छ क्या। तपाईँको हालेको 1 करोड घटेर यहाँ 60 लाखमा आइसक्यो, 40 लाख स्वाहा, अब म त सुसाइड गर्छु भन्छन् केही दिनको अन्तरालमा।
केही दिनको अन्तरालमा। यो परिस्थिति के कारणले चाहिँ देखिँदो रहेछ? केही कम्पनीको त सेयर मूल्य घट्नै नचाहेको छ, घट्न सकिरहेको छैन, नबढे तापनि नघटिराखेको अवस्था छ। लगानीकर्ताहरू चाहिँ अलिकति कस्ता कम्पनी छनौट गर्दाखेरि चाहिँ धेरै गुम्ने अवस्था सिर्जना भएको छ, के हो यो?
अब धेरै हाई भोलाटाइल खोज्छन् उनीहरू होइन, सर्क्युट हाने कम्पनीहरू। अब आज सर्क्युट हानिदिन्छ नेगेटिभ, ओहो 10% डिस्काउन्ट भनेर किनिदिन्छन्, अरू 4 दिन नेगेटिभ सर्क्युट हानिदिन्छ, 40-50% गइहाल्यो। नेगेटिभ सर्क्युट त किन्ने चाहिँ अपर्च्युनिटी हो नि त जेनरली त होइन, भनेको मूल्यमा पाइन्छ 10% डिस्काउन्टमा तुरुन्तै, बायर कोही पनि हुँदैन, तपाईँको त पुरा भ्यालु हुन्छ त्यहाँ किन्ने मान्छे आयो भनेर।
हजुर हजुर, त्यही त। अब यस्तो परिस्थितिबाट जोगिन चाहिँ लगानीकर्ताले के गर्ने हो त उसो भने?
अब त्यसमा तपाईँको मनी म्यानेजमेन्ट भन्ने पनि हुन्छ एउटा, अर्को रिस्क म्यानेजमेन्ट।
यसरी
अब इन्टरनेसनल रुल चाहिँ तपाईँको एउटा ट्रेडमा 2% लस भएपछि आउट भइहाल्नुपर्छ। यो 2% त इमिडिएट हानिदिइहाल्छ।
स्टप लस गर्न डराउनु भएन। पर्खाइ चाहिँ के हुन्छ अब? अब भन्नु छ 25 र 2% भन्नुभएको छ। अब नेपालमा चाहिँ कति?
5 र 25 नेपालको सन्दर्भमा 5 र 25, 5 चाहिँ loss, 25 profit within a year, 365 calendar days, trading days होइन।
5 र 25 profit A within year.
कहिलेकाहीँ 3 महिना मार्केट बन्द हुन्छ,
तपाईँले टेक्निकली हेर्नुहुन्छ, अब आज हेर्दाखेरि 200 दिनको हाराहारीमा मुभिङ एभरेज आएको छ भने अब बेरिस
200 भन्दा माथि नै छ, अझै अलिकति माथि छ, 2550तिर छ 200 डेज मुभिङ एभरेज।
त्यो नजिकै पुग्नुहोस् त, अलिकति माथि छ। के देखिन्छ त अब निरन्तर रूपमा चाहिँ बेरिस गल्फिङ बनिराखेको अवस्था छ।
अब यो 200 भन्दा माथि अब कसै कसैले 180 पनि हेर्छन् नेपालको सन्दर्भमा। यो 200 चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो 200 डेज चाहिँ।
अब के देख्ने? अब तपाईँले भन्नुहोस् बेरिसमा गएको छ भनेर भन्नुभएको छ सर्ट।
अब यो हेर्नुहोस् 20 डेजमा 5 डेज मुभिङ एभरेजभन्दा तल जान साथ त्यसले तपाईँलाई एलर्ट दिइसक्यो, अब आउट हुनुपर्छ है भनेर, साप्ताहिकहरूले बेच्न थाले भनेर होइन।
हजुर
20 डेज मुभिङ एभरेजभन्दा तल जान साथ बोलिन्जर ब्यान्डको मिड पोइन्ट पऱ्यो त्यो होइन, मिडल ब्यान्ड, त्योभन्दा तल जान मासिकहरू पनि बेच्न थाले भनेर बुझ्नुहोस्।
हजुर हजुर,
मेजोरिटीले बेचिरहेको छ।
लोवर ब्यान्ड भन्दा पनि तल झरिसकेको परिस्थिति छ नि।
त्यो लोवर ब्यान्डभन्दा तल भने चाहिँ ओभर सोल्ड हो, त्यो भयङ्कर सेल भइरहेछ, टेक्निकलले काम गरेन।
ओभर यस्तो धेरै झर
लोवर मिडल ब्यान्डै मिडल के अरे लोवर ब्यान्डै लोवर ब्यान्ड कुदिरहेको छ नि त नेप्से।
हो,
अनि आरएसआई पनि हेर्नु न कति 30मा आइरहेछ,
आरएसआई 30मा झरिसक्यो,
त्यो 24मा पनि आउन सक्छ।
आजकोले त अझ तल झरिसक्यो होला सायद।
अब 15-20मा आयो भने चाहिँ किन्दा हुन्छ आँखा चिम्लेर।
भनेपछि केही इन्डिकेटरहरूले चाहिँ अब सम्भावना देखाउँदैछन् बिस्तारै,
म अमेरिका हुँदाखेरि त्यो आरएसआई 30मा 2 वर्षसम्म बसिरहेको थियो,
तर कहिलेकाहीँ छद्म हुन्छ आरएसआईलाई नै, त्यही इन्डिकेटरलाई नै हामीले हेरेर लगानीको रणनीति बनाउन कन्फर्म हुन सकिने आधार हुँदैन।
हुँदैन नि आरएसआईलाई मात्रै लाएर
के के छ हामीले इन्डिकेटरहरू के केलाई चाहिँ ख्याल गर्नुपर्छ,
इन्डिकेटर लाउने नै होइन।
के होला, केलाई चाहिँ ध्यान दिने प्राविधिक रूपमा अलिकति बजारलाई हेर्नु।
जस्तै कोही मान्छे यहाँ आयो, त्यो लोग्ने मान्छे हो कि स्वास्नी मान्छे हो, तपाईँलाई कुनै इन्डिकेटर चाहिन्छ?
हजुर, चाहिँदैन।
त्यो बच्चा हो कि बुढो हो, कुनै इन्डिकेटर चाहिन्छ?
चाहिँदैन।
तपाईँ पोख्त एक्सपिरियन्स हो भने बिना इन्डिकेटर यसो हेर्न साथ मार्केट चार्ट प्याटर्न हेर्नु मेन कुरो। पुरै फ्री फल भइरहेछ, ओह्रालो खोला कता जान्छ?
हजुर,
जहिले बिहेरिस होइन खोला
सम्भावना झन् धेरै रहन्छ यसबाट भन्ने, लगानी गर्ने सम्भावना, लगानी थप्ने सम्भावना त बनो भन्छन् नि त झन् त्यो फेरि फलमा भन्दैन।
होइन नि। Don't catch a falling knife भन्छ नि त, त्यसले त हात साथ पल पारिदिन्छ।
हजुर, ठुलो घटना घट्ने।
त्यस कारणले तपाईँ चाहिँ बरु महँगोमा किन्नुहोस्, 200मा किन्नुहोस् र 1000मा किन्नुहोस् क्या, 800 रुपियाँ महँगोमा किन्नुहोस्, 1500मा बेच्नुहोस्। त्यो ओरिएन्टल होटलको सेयरको मूल्य 50भन्दा तल आएको थियो, गरिमा विकास ब्याङ्कको 30 रुपियाँमा आएको थियो। हेर्नु त हिस्ट्री, मान्छे कति आँट्यो होला।
केही समय यो
30मा किनेकोले 33मा पनि बेच्यो होला, 10 रुपियाँमा 10% प्रफिट भयो भनेर।
तेत्तिस पनि त्यो विगतका कुरा भयो। हामीले 4-5 वर्ष 5-6 वर्ष अगाडिलाई नै हेर्दाखेरि केही हाइड्रो पावरहरू सबैभन्दा मुनि चाहिँ देखेको,
हाइड्रोहरू बियरमा त 100भन्दा तल गइहाल्छ नि, सजिलो जान्छ।
तर यसपालि यसपटक त त्यस्तो देख्न पाइएन नि त, त्यो नभइकन बजार फर्कियो नि त।
अनि यो हाई क्याप, यो ब्याङ्कहरू, ब्याङ्किङ सेक्टरहरू चलेको छैन।
यो चाहिँ किन नचलेको? अब अलिकति हेर्दा 2000बाट 3000 जाँदाखेरि ब्याङ्किङको सपोर्ट रह्यो, देखियो। अब यो 2600बाट 2900को लाइनमा जाँदाखेरि ब्याङ्किङको सपोर्ट नै देखिएको थियो हामी ट्रेन लाइनमा हेर्दाखेरि पनि। अहिले खासै त्यो बजार चल्छ, घट्दाखेरि पनि फेरि नबढ्न सकेको छ, घट्दा त्यसैलाई मार परिरहेको छ। के हो यो?
अब हाई क्यापमा स्मार्ट मनीहरू छिर्नुपर्छ क्या, ठुला ठुला पुँजीपतिहरू। नेपालको बजार सानो हो, यहाँ कचौरा लिएर आउँछन् पानी भर्न समुद्रमा। त्यो कचौरा पानी लिने मान्छेले कति चाहिँ मार्केटमा तलमाथि पार्छ त?
समुद्र कति नाफा
समुद्रमा गएको छ, कचौरा बोकेर गएको छ, उसको प्यास मात्रै मेट्ने क्या।
सर के छ यहीँ नै यहीँबाट
तपाईँ हेर्नुहोस् न त्यहाँ टिएमएसमा गएर 10 किताको डिमान्ड कति आइरहेको हुन्छ।
धेरै छ। त्यही लगानी नगरी नहुने र आज पनि किन्ने भोलि पनि किन्ने नकिनी नहुने लत बसेका लगानीकर्ताले मात्रै 10 किता 20 किता 100 किता 20 त्यसरी खरिद गर्ने गरेका छन् भन्ने पनि कुराहरू आउने गरेको छ। सत्य हो एकुमुलेसन गर्दै गर्दाखेरि।
अब तपाईँलाई एकदमै प्यासेन्स छैन भने डेली 10 किता पनि किन्न सक्नुहुन्छ कुनै एउटा पर्टिकुलर कम्पनीको।
हजुर
कुनै दिन न कुनै दिन त्यसले एभरेज प्राइसभन्दा माथि गइहाल्छ, प्रफिटमा गइहाल्छ।
हजुर।
ए 10,000 कोही 10 किता पनि कोही किन्छ, 100 पनि कोही किन्छ भन्छन्, 10,000 20,000 किता हानेका छन्। मार्केट फ्री फल हुँदा ठुलो लस हुन्छ, स्टप लस गरिहाल्छ।
सर तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ, टेक्निकल्ली इन्डिकेटरलाई अब तपाईँले भर पर्न सकिँदैन भनेर पनि अघि भन्नुभयो, फेरि के?
अब यस्तो टेक्निकल म चाहिँ इन्डिकेटर चलाउँदिनँ जेनरली, म चाहिँ चार्ट प्याटर्न मात्रै हेर्छु।
हजुर त्यही चार्ट प्याटर्न।
चार्ट प्याटर्न अनि त्यहाँ तपाईँको चाहिँ यसमा चाहिँ ब्याक टेस्टिङ भन्छ क्या, हिस्ट्रीमा गएर हेर्ने, कहाँ कहाँ सपोर्ट छ त्यो देखाइहाल्छ क्या ब्याक टेस्टिङ गर्दाखेरि।
हजुर तर दोहोरिँदैन मार्केटमा, दोहोरिन्छ है, नयाँ प्रत्येक दिन नयाँ कुरा सिकाइराखेको हुन्छ।
हिस्ट्री दोहोरिन्छ नि। जस्तै माओवादीहरूले 10 वर्ष जनयुद्ध गरे होइन, कोत पर्वबाट सिके उनीहरूले, रामायण महाभारतबाट सिके।
हजुर अब चाहिँ अहिलेको यो आन्दोलन चाहिँ के हो सर त्यसो भए?
अब यो सरकार परिवर्तन, एकचोटि सत्तामा गइसकेकाहरूले स्वाद पाएका हुन्छन्, एकचोटि मान्छे खाएको बाघले फेरि खान खोज्छ क्या। यिनीहरूले सरकारको स्वाद पाइसकेका छन्, सबै कमिसनबाट चलेको छ यो देश। अन्त कमिसनको लागि नियुक्तिहरूमा जहाँसुकै भागभन्डा छ हेर्नुहोस्।
सबै
अख्तियार दुरुपयोगमा नियुक्ति गर्दा, विद्युत प्राधिकरणमा नियुक्ति गर्दा, एनटिसीमा नियुक्ति गर्दा, यो नेप्सेमा होइन, जहाँ जहाँ संस्था सेभनमा, जहाँ जहाँ सेभनमा पनि अरबौँको चलखेल हुन्छ हेर्नुहोस्।
नेप्सेमा। हजुर
नेप्सेमा पनि अब तिनले कति बुझाएको नि होइन, उनीहरूले भन्दैनन्, बुझाएका छन्, नबुझाएको त पाउँदै पाउँदैन।
हजुर
अनि अब सेभनमा त झन् ठुलो चलखेल हुन्छ, अब त्यहाँ त आइपिओहरूको लागि स्वीकृति दिनु पऱ्यो होइन, उनीहरूले धेरै पैसा लिन्छन् क्या,
भनेपछि नियामक निकाय या सम्बन्धित निकायहरू चाहिँ कमाउ गर्ने भाँडो मात्रै भएको छ, बजार सुधार
सबै कमाउ भाँडो हुने। अब विदेशमा हुँदैन, हाम्रो नेपाल त हेर्नुहोस् अब भ्रष्टाचार हुनेमा यो चाहिँ लगभग टप 10मै पर्छ वर्ल्डको,
त्यही भएर ग्रेमा पनि गयो, अब ब्ल्याकमा पर्ने हो कि भन्ने डर छ।
ग्रेमा पऱ्यो।
अब यस्तो अस्ति भयो,
अब यहाँको पैसा भ्रष्टाचार गएको गरेको पैसा कहाँ जान्छ भनेपछि यो चाहिँ उतै हुन्छ, डिलिङ कहाँ हुन्छ? मलेसियामा हुन्छ, सिङ्गापुरमा हुन्छ, उहाँ हुन्छ एजेन्ट।
अब धेरै लगानीकर्ताहरूको इच्छा अब यही बजारमा बसेर यहीँबाट धनी हुनु छ, अब धनी हुने सूत्र चाहियो।
धनी हुने सूत्र चाहिँ हेर्नुहोस्, एउटा म त म्याथमेटिसियन पनि हो।
हजुर
म्याथमा चाहिँ कस्तो छ भने तपाईँले कम्पाउन्डिङ भन्ने एउटा सिस्टम छ।
हजुर अँ कम्पाउन्डिङ
कम्पाउन्डिङ अनुसार चाहिँ तपाईँले एउटा पहिलो ट्रेडबाट चाहिँ 100 रुपिस प्रफिट ल्याउनु पऱ्यो जसरी पनि। 100 आउने भएपछि मात्रै त्यसमा इन्ट्री गर्ने क्या। डाउन ट्रेन्डमा गइरहेकोबाट त आउँदैन त्यति पैसा, पक्कै आउँदैन।
आउँदैन आउँदैन।
तपाईँको 100 होइन 500 चाहिँ जान्छ।
हजुर
अनि दोस्रो ट्रेडबाट 200 निकाल्नु पऱ्यो, बुझ्नु भएन? तपाईँको त 100 चाहिँ रिस्कमा जहिले रहिरहन्छ क्या।
हजुर
तेस्रो ट्रेडबाट 400, तपाईँको 100 र 200 300 भएन, अनि 400 माइनस 300 त 100 भयो, फेरि 100 रिस्कमा रहिरहन्छ क्या।
हो हजुर
तपाईँको रिस्कमा 100 मात्रै हो,
रिस्कमा भनेपछि आफूले जति आर्जन गरेको छ त्यसलाई चाहिँ रिवार्डको रूपमा राखेर रिस्कलाई चाहिँ त्यही 100 मात्रै राखिराख्ने, जति जति छ
रिस्क चाहिँ जहिले 100 मात्रै।
म्यानेजमेन्ट गर्न जान्नु पर्यो, त्यसलाई रिस्क म्यानेजमेन्टमा पर्यो यो।
तपाईँ एक महिनामा अर्बपति बन्नुहुन्छ। मैले पनि यसलाई टेस्ट गरिरहेको छु। अलि नेपालको बजारले अलि साथ दिएको छैन।
हजुर, के के भयो भने चाहिँ
यो काम चाहिँ फेरि कर्कट राशि र कर्कट लग्नकोले अलि सक्दैन। चन्द्रमा कमजोर हुन्छ उनीहरूको, अथवा कुण्डलीमा चन्द्रमा कमजोर भएको मान्छेहरूको अलि प्यानिक हुन्छन् क्या उनीहरू।
हजुर,
स्टप लस हान्यो भने एकदम आत्तिहाल्छन्, लौन नै मेरो 100 रुपियाँ गयो भनेर अनि जथाभावी ट्रेड गर्न थाल्छन्।
विशेष गरी बजारबाट कमाउने कुन कस्ता राशिहरू हुन्छन् अब बाह्र राशि मध्येमा?
वृष र तुला,
वृष र तुला है।
कुम्भ र मकरले लङ टर्म हेर्ने हो, कर्कट राशिले सर्ट टर्म हेर्ने हो, हाइड्रोमा हाल्ने हो।
हजुर, कुम्भ र
अनि यो चाहिँ वृष र तुलाले चाहिँ finance sector, micro finance sector, banking sector, विकास ब्याङ्क सेक्टरमा जहाँ चाहिँ पैसाको चलखेल हुन्छ त्यहाँ हाल्ने हो।
हजुर,
तर यो राशिले काम गर्दैन फेरि।
खास के कुराले अब यो ज्योतिषीय कुरा पनि गर्दै गर्दाखेरि?
राशि हेर्दा चन्द्रमा मात्रै हेरिन्छ,
हजुर,
अरू 8वटा ग्रह हेरिँदैन।
तुला राशिको चन्द्र, अनि चन्द्रमा अनि गुरु राशिबाट पनि त अलिकति हेर्न सकिन्छ होला नि त, अलिकति त्यहाँनिरबाट पनि त लाभ लिन सकिन्छ।
खास हेर्नु पनि चाहिँ कुण्डली नै हो, हस्तरेखा पनि हो।
हजुर हजुर,
हस्तरेखामा पनि तपाईँको त्यहाँ पर्वतहरू हुन्छन्, शुक्र पर्वत हुन्छ, चन्द्रमाको पर्वत हुन्छ, शनिको हुन्छ, बृहस्पतिको हुन्छ होइन।
हजुर,
कुन पर्वत बढी पावरफुल छ त्यता बढी लाग्ने हो।
के छ अब यो?
अब यहाँ सबै सेक्टरको यहाँ छैन क्या, जम्मा 13वटा सेक्टर छ होइन।
हजुर
अनि यहाँ चाहिँ विश्वविद्यालय, स्कुल, कलेजहरू यहाँ चाहिँ नेप्सेमा लिस्टेडै छैनन्।
हजुर,
यिनीहरू पनि भयो अलिकति देखिन्थ्यो नि एजुकेसन सेक्टरमा कस्तो छ भनेर। अनि रियल इस्टेटहरू पनि खासै छैन।
अब त्यसरी हेर्दाखेरि अब राशि अनुसार उता कम्पनी छनौट गर्ने कि अब नेप्सेको सेक्टर छनौट गर्ने कि मूल्यलाई छनौट गर्ने?
म आफै एस्ट्रोलोजर हो होइन, एस्ट्रोलोजर भए तापनि म राशि हेर्दिनँ।
हजुर, के अब त्यो कुण्डलीलाई त हेरियो, अब त्यो सम्भव पनि त नहोला नि त। अब कम्पनीको कुण्डली हेर्दा फरक पर्ला, व्यक्तिको कुण्डली हेर्दा त्यहाँनिर म्याच मेकिङ कसरी गरिन्छ? अब यहाँनिर के हुन्छ त्यसलाई के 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 कुरामा ध्यान दिनुपर्छ?
अब कम्पनी हेर्दा म कुनै समयमा नेपाल फाइनेन्समा थिएँ, मैले 1600सम्म हालेँ, म प्रफिटमा निस्केँ, 4-5 राउन्ड गरेँ।
हजुर,
अनि मलाई चाहिँ त्यो स्क्रिप्ट मन नपरेको कारण चाहिँ 15 सेकेन्डको लागि ऊ हान्ने क्या, सर्किट हान्ने नि 15 सेकेन्डको लागि।
सर्किट ए अब त्यो 2600मा फस्ने लगानीकर्ताहरू नि अझै बजारमा हुनुहुन्छ।
तिनीहरू मूर्ख हुन्, म पनि एउटा मूर्खै हुँ, 1000भन्दा बढी हाल्ने मूर्ख हुन् क्या।
सर, तपाईँले त्यस्तो भनिरहँदाखेरि लगानीकर्ताहरूको धुइरो फेर त्यस्तै गरी लगानी गर्नेतर्फ नै देखिन्छ के?
यो चाहिँ यस्तो हुन्छ, कमिलाको पहेँटा आएपछि त्यो चाहिँ बत्तीको छेउमा जान्छ, पहेँटा डढाउँछ अनि त्यहीँ डढेर मर्छ। मर्ने बेलामा ठुलो ठुलो महँगो, जस्तै अब तपाईँ विशाल बजार कम्पनी कति महँगो छ त्यो हेर्नुहोस् त, एसटिसी साल ट्रेडिङ कति महँगो छ, युनिलिभर।
हजुर, तिनीहरूको त राम्रो डिभिडेन्ट आएको छ भनौँ न, विशाल बजारको त केही छैन हातखाली।
डिभिडेन्ड खानको लागि त बैङ्कमा राख्नुहोस् न, फिक्स डिपोजिटमा,
3% दिएको छ सर, अब कसरी त्यहाँनिर फिक्सको कुरा गर्नुहुन्छ?
त्यो त साधारण बजारमा 3% हो नि।
अब नेपाल फाइनेन्सकै कुराकानी गर्दा तपाईँ चाहिँ सफलतापूर्वक यही कुण्डलीहरू म्याचिङ गरेकै कारणले निस्किन सक्नुभयो या अन्य रणनीतिहरू पनि?
त्यसमा चाहिँ मैले कुण्डली हेरेको थिएँ। नेपाल फाइनेन्स चाहिँ तपाईँको वृश्चिक राशिको हो, वृश्चिक राशिको स्वामी मङ्गल, अनि मङ्गल चाहिँ मेरो कुण्डलीमा केन्द्रमा छ। यसले मलाई सुख दिन्छ भन्ने मलाई थाहा थियो।
हजुर
मेरो सुखको स्थानमा गएर मङ्गल बसेको छ।
हजुर, के छ अहिले तत्काल तपाईँले हेर्नुभएको स्टक चाहिँ अब तपाईँले गरममा?
म अहिले लागेको चाहिँ बेस्ट फाइनेन्स हो।
हजुर,
बेस्ट फाइनेन्सले धुरुक्कै रोइरहेछ मलाई।
के अब के कसरी देख्नु भएन यहाँनिर चाहिँ अब
अब बेस्ट फाइनेन्स चाहिँ तपाईँको यो चाहिँ वृष राशिको हो।
हजुर,
वृष राशिको स्वामी शुक्र, शुक्र चाहिँ मेरो अष्टम स्थानमा छन्,
अष्टम, सप्तम, अष्टम,
8मा छ। अनि यसले चाहिँ पैसा त्यसले दिन्छ, तर कष्ट चाहिँ भयङ्कर दिने भयो कि, कष्ट चाहिँ भयङ्कर दिन्छ।
केही समय प्रतीक्षा गराएर अलिकति दुःख भने।
अब 52 विक हाई हेर्दाखेरि यसको 900 भन्दा माथि छ।
हजुर,
एकचोटि त्यो 52 विक हाईमा पुग्छ पुग्छ हान्नेलाई
सेक्टर नै सुस्ताएको बेलामा बेस कसरी हेर्नुभयो सर तपाईँले? धेरै घटेको भनेर।
आइहाल्छ नि, सधैँ त कहाँ हुन्छ र। तपाईँको 6 महिना पानी नपरेको ठाउँमा पनि पानी परिरहेको छ। तपाईँको त्यहीँ पानेश्वरमा पानी पर्छ, अनि मिन भवनमा पानी पर्दैन, त्यसो पनि देख्नु भएको छैन होइन?
सम्भावना त हो। सबैतिर एउटै नजरले हेर्नु भएन,
हुँदैन नि। तपाईँको सेयर चाहिँ बिक्री हुन्छ, अर्को साथीको 10 पैसा माथि राखेको थियो, उसको चाहिँ बिक्री भएन।
बिक्री भएन।
त्यस कारणले म चाहिँ बेच्न राख्दाखेरि जहिले फर्स्ट भएर राख्छु क्या, त्यहाँ बेच्ने भन्दा 10 पैसा घटाएर राखिदिन्छु अनि मेरो बिक्री भइहाल्छ।
यहाँ अब हामीले एस्ट्रोलोजिकल्ली हेर्दाखेरि ग्रह दशाहरू हेरेर चाहिँ लगानी गर्दाखेरि उचित हुन्छ कि सर, साइकोलोजी हेर्नुपर्छ बजारको चाहिँ भनेर भनिन्छ नि सर।
हेर्ने टेक्निकल हो, तपाईँले इन्डिकेटर चाहिँ लाउनु पर्दैन होइन।
हजुर।
इन्डिकेटर चाहिँ जस्तै डक्टरले भन्छ नि, डक्टरले I'm doctor भन्दैन, I'm medical practitioner भन्छ। उसले थर्मोमिटर झिक्छ, प्रेसर नाप्छ, हेरेर उसलाई के पनि थाहा हुँदैन।
हजुर।
त्यसरी त मलाई पनि थाहा भइहाल्छ नि, इन्डिकेटरले त्यहाँ भन्छ। त्यो थर्मोमिटर गलत भयो त त्यसले त गलत रिपोर्ट निकाल्यो नि होइन।
हजुर।
पहिला पहिलाका चाहिँ तपाईँको वैद्यहरूले नाडी छामेर, उसको निधार छामेर के रोग लागेको छ पत्ता लगाउँथे।
हजुर।
अब अहिलेका डक्टरहरू सक्दैन हेर्नुहोस्, कति वर्ष लाएर डेन्टिस्ट भएको हुन्छ, जम्मा 32वटा दाँतको बारेमा पढाएको हुन्छ हेर्नुहोस्, 4 वर्ष लाएर हुँदैन।
सक्दैन। त्यही पनि उचित उपचार हुँदैन होइन सर। अब अहिले अलिकति अन्तिम अन्तिममा आउँदै गर्दाखेरि अहिलेको बजारको अब अलिकति ग्रह दशाहरू अलिकति बिग्रिँदो अवस्था देख्नुभएको छ राष्ट्रको, अब परिस्थिति पनि त्यस्तै देखिएको छ भने के हो त लगानीकर्ताले चाहेको उचाइमा पुग्नलाई चाहिँ तपाईँको दृष्टिले चाहिँ कति समय कुर्नु पर्ला र साँच्चीकै बुलको स्वाद चाख्नलाई चाहिँ लगानीकर्ताले कहिले पाउलान्?
अब मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ 3000 चाहिँ पुग्छ, 3200 पुग्दैन भनेर
त्यो त भइसक्यो।
होइन। फेरि 3000 हान्न जान्छ भनेको थिएँ, 3000 हान्न हान्न खोजेको थियो।
फेरि
मैले 2900 हुँदा धेरै साथीहरूलाई सेल गराइदिएँ, 2800 2900 2800 माथि सबै सेल जोन हो क्या, 2800 3000 अहिले पनि सेल जोन हो। मान्छे त्यहाँ गएपछि म के किनु के किनु भनेर
सर सधैँ त्यस्तै किसिमसित त्यही जोनलाई हेरेर हामीले सप्लाई जोन हो भनेर त्यो बिन्दुहरूलाई हेर्दै गर्दाखेरि त्यो बिन्दुभन्दा माथि जान सक्ने आँटै साहसै नहुने भयो नि त बजारमा त। उसो हो भने त
त्यही भएर त मार्केट जाँदैन नि त माथि।
के हो त, कहिले सन्देश सजिलो?
तपाईँ एउटा कुनै फ्लोरमा हुनुहुन्छ होइन भने त्यो त सिलिङ हुन्छ नि, त्यो त सप्लाई जोन हो नि।
हजुर
सिलिङ 3000 अहिलेको लागि सिलिङ हो, तर हेर्दै बढ्दै 25सम्मको लागि हेर्दा चाहिँ अब अहिले 2600 चान्स हुन्छ होइन, 2582 आजको क्लोजिङ।
हजुर,
अब यसको 50% बाउन्स भनेपछि लगभग 1300 पोइन्ट बढ्छ, ढुक्क भएर भन्नुहोस्।
1300 त्यहाँभन्दा माथि जान सक्ने सम्भावना
50देखि 62% बाउन्स फिबोनाची हेर्दा क्या करेन्ट पोइन्टबाट
लगभग कति अवधि यहाँनिर बढ्न त बढ्छ तर अवधि विदिन इयर 82 चाहिँ हामीले बजारको लागि सुखद नै पाउँछौँ।
विदिन अ इयर। अब 81 चाहिँ तपाईँको यो 81 भनेको 9 भयो होइन, 9 भनेको न्युमरोलोजी अनुसार मङ्गलको वर्ष पऱ्यो।
हजुर। मङ्गल
यो मङ्गलको वर्षमा चाहिँ भूकम्प, बाढी, आगलागी अनि फाइनेन्सियल क्र्यास इत्यादि हुन्छन्
भइसक्यो, देखियो।
होइन। अब यो 81 लगभग सकिन लाग्यो अब, अनि 81 सालबाट चाहिँ आशा नगर्नुहोस्।
हजुर, 82बाट चाहिँ अब सुधार हुँदै जान्छ अर्थतन्त्रहरू।
अब 82मा चाहिँ तपाईँको 8 2 10 हुन्छ, 10 भनेको 1 हुन्छ, नम्बर 1 भनेको चाहिँ अनि यो फर्स्ट नम्बर पनि पऱ्यो सुरुवात।
त्यसले चाहिँ अब सूर्योदय नयाँ नयाँ सूर्योदय सूर्योदय हामीले देख्न पाउने भयौँ त्यसो भए।
यो 9 चाहिँ एन्ड भयो क्या, एन्ड सुरुवात भयो, सूर्योदय हुन्छ। यो चाहिँ अहिले सूर्यास्त भइरहेछ, नेप्सेमा सूर्यास्त भइरहेछ।
हजुर,
सूर्यास्त भइरहेको समयमा अब रात पर्छ
रात मात्रै होइन काल रात्रि नै परेको छ सर।
काल रात्रि, त्यस कारणले 9 हाइएस्ट नम्बर।
हजुर,
अब यो 9 तारिकमा जन्मेका, 18 तारिकमा जन्मेका, 27 तारिकमा जन्मेका मान्छेहरूको पनि जीवनभर स्ट्रगल नै स्ट्रगल हुन्छ, काल रात्रि नै काल रात्रि आउँछ। यो तिनवटा
सफलता मिल्ने सफलता त देखाउँछ होला नि त काल रात्रिले पनि त भइपल्ट
कहिलेकाहीँ आउँछ, कहिलेकाहीँ
कहिलेकाहीँ धेरै चाहिँ दुःख नै देखिन्छ।
दुःख हुन्छ।
सर अन्तिममा बजारको अहिलेको सेन्टिमेन्ट्स र बजारका लगानीकर्ताले गर्नुपर्ने अहिलेको कुरो र अहिलेको अलिकति बजारमा अलिकति लगानीकर्ता डराइराखेको स्थितिमा के हुँदाखेरि चाहिँ अलिकति उहाँहरूको मनोभावना अलिकति थेग्न सकिन्छ?
अब यो पोलिटिकल परिवर्तन हुनुपर्छ, सरकार परिवर्तन हुनु पर्यो।
सरकार परिवर्तनका कुरा चाहिँ आयो सर, यहाँनिर सरकार परिवर्तन मात्रै हुने हो कि व्यवस्था नै परिवर्तन हुने हो? यहाँ कुरो धेरै छ।
अब व्यवस्था परिवर्तन हुने सम्भावना पनि धेरै ज्योतिषहरूले भनेका छन् होइन, मैले चाहिँ देख्दिनँ फेरि त्यसो।
हजुर, सम्भावना कम छ।
राजा चाहिँ आउँदैनन्, हृदयेन्द्र त आउँदै आउँदैनन्, उनको चन्द्रमा छैटौँ स्थानमा छ, मैले हेरेको थिएँ उनको कुण्डली। अब ज्ञानेन्द्र दुईचोटि राजा भइसकेका हुन्, दुवैचोटि यिनले केही गर्न सकेनन्, यिनले इन्टरनेट पनि काटेका थिए होइन।
हजुर हजुर हो, मिडियाको मुख थुनेका थिए।
यिनले मुख थुन्ने मान्छे हुन् होइन। मान्छेलाई फ्रिडम चाहिन्छ क्या, बोल्ने स्वतन्त्रता चाहियो।
हो,
अनि राजा आयो भने हाम्रो स्वतन्त्रता जम्मै खोसिन्छ फेरि। त्यस कारणले म चाहिँ राजावादी चाहिँ हो म, तर ज्ञानेन्द्रवादी चाहिँ होइन।
ज्ञानेन्द्रवादी होइन। हजुर, पक्कै पनि भनेको को व्यक्ति आउँदैछ त नेतृत्व गर्नमा?
गलत, ज्ञानेन्द्र चाहिँ गलत मान्छे हुन्।
कस्तो राजा हुन लायक
अब शाह वंशकै अन्तिम राजा हुन्, उनका नाति त हुँदै हुँदैनन्, त्यो चाहिँ 100 होइन 1000% स्योर हो। अनि शाह वंशको कुलमण्डल कबाट सुरु भएर ज्ञमा गएर अन्त भयो,
भनेपछि अब सकिएको। अब भनेपछि नेपालमा राजतन्त्र आउने सम्भावना अत्यन्त कम छ।
सकेको हो। आयो भने अर्कै वंशको आउँछ,
के होला त सर? अलिकति राज्य व्यवस्थाहरूको अलिकति परिवर्तन हुँदा यो सरकार टिक्ने सम्भावना कति देख्नुहुन्छ?
अर्कै वंशको। अब अर्कै वंश अब राजा यसलाई चाहिँ बनाउनुपर्छ भन्ने मैले देखि पनि रहेको छु होइन। अब त्यो नाम मैले नभनौँ। अनि राजा भएपछि अहिले बोले जस्तो प्याट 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 बोल्नु पनि मिल्दैन।
हामी
राजा भनेको त जस्तै ढुङ्गाको मूर्तिको पूजा हुन्छ नि, किनभने त्यो बोल्दैन क्या, सुन्ने मात्रै काम हो।
बोल्दैन।
हाम्रो छ नि कथामा, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्छ नि। जो बोलिरहन्छ उसको भ्यालु कम हुन्छ।
हजुर
सुन्ने श्रोता वर्ग, दर्शक, श्रोता, जस्तै रुख हुन्छ नि, सयौँ वर्षसम्म एकै ठाउँमा हुन्छ, बोल्दा पनि बोल्दैन, केही पनि गर्दैन, रुखको फेदमा गएर पानी चढाउँछन्, पूजा गर्छन्।
हजुर हुन्छ, हजुर, भनेपछि स्थिर हुनु पर्यो।
स्थिर हुनुपर्छ सरकार। स्थिर यहाँ चाइनाले हुन दिँदैन, अमेरिकाले हुन दिँदैन, इन्डियाले हुन दिँदैन। हाम्रो नेपालमा स्थिर सरकार
यहाँको व्यवस्था चलाउन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू चाहिँ सक्रिय देखिया छन्,
सक्रिय थिएछ।
यहीले मार पारेको छ बजारहरू। भनेपछि नेपालीहरू सधैँभरि यसरी कालिरहने हो कि के हो सर? अब अलिकति
यस्तै छ। अब हात्तीले भन्दा भाइरसले धेरै मान्छे मार्छ होइन, भाइरस सानो हुन्छ नि। अब नेपाल यति शक्तिशाली हुनसक्छ कि पुरै देश र विश्व हल्लाउन सक्छ क्या।
कति समय होला त्यस्तो? अब हामीले
छैन, यहाँको नेताहरू बिक्छ क्या पैसामा, सबै एमसिसीमा बिके हेर्नुहोस्, कमिसनका कमिसन।
सीमित स्वार्थले गर्दाखेरि राष्ट्रको मूल्य चाहिँ गुम्दैछ।
हो।
अब लगानीकर्तालाई छोटो।
अब लगानीकर्ताले चाहिँ आत्तिनु भएन होइन। अब मलाई पनि, म चाहिँ बिएफसीमा छु, मलाई 10% भन्दा माथि लस भइसकेको छ, 5%मा स्टप लस गर्ने भन्ने मान्छे मैले पनि गरिनँ।
हजुर,
मैले त्यो लङ टर्मको लागि, म मकर राशिको हो, मकर राशिकोले लङ टर्म हेर्नुपर्छ, मकर र कुम्भले
अहिले ट्रेडिङ भन्नुहुन्छ तपाईँ, ट्रेडर हुँ म भन्नुहुन्छ, फेरि लङ टर्म भन्नुहुन्छ सर, यो कहाँनिर तालमेल मिलेन यो?
होइन, त्यहीँभित्र ट्रेडिङ हुन्छ नि त फेरि।
हजुर
यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँसँग जस्तै 1000 किता छ, 200 किता चाहिँ ट्रेड गर्नुहोस् क्या, 800 किता त होल्ड गर्नुहोस् न।
हजुर,
तपाईँको 200 किता बेचिदिनुहोस्, फेरि तल आएपछि 200 किता किनिदिनुहोस्, तपाईँको किता सङ्ख्या पनि घटेन, पैसा पनि आयो।
रणनीति चाहिँ त्यसरी भनेपछि यो ग्रह दशालाई चाहिँ अलिकति छलछाम कसरी हुन्छ, ऊ गति अनुसार नै हिँड्ने र आफ्नो दिमागले भनेअनुसार।
अब यसमा चाहिँ तपाईँको एउटा मैले टिप्स दिइहालेँ, पिभोट पोइन्ट भन्ने छ,
हजुर हो, टेक्निकल्ली धेरै फलो गरेँ।
त्यो पनि डेली हेर्ने, डेलीको हेर्नुपर्छ, विकलीको होइन, डेलीको पिभोट पोइन्ट हेर्ने होइन।
हजुर,
R1 R2 R3 भनेको त्यो चाहिँ बेच्ने ठाउँ हो, बेरिस मार्केटमा पिभोट पोइन्टमा पनि बेच्ने ठाउँ हो, त्यहाँ बेच्नुहोस्, तपाईँलाई 20 रुपियाँ पनि फाइदा आउँछ।
बेच्ने ठाउँ भनेपछि लगानीकर्ताले फन्डामेन्टल नहेरिकन टेक्निकल्ली चाहिँ हेरेर लगानी गऱ्यो भने चाहिँ
100 रुपियाँ 20 रुपियाँमा फालिरहेको छन् भने तपाईँ 15 रुपियाँमा फालिदिनुहोस्,
केही अगाडि उठाउने बेला पनि फेरि अगाडि हुनु पर्यो।
5 रुपियाँमा पाइन्छ त्यो। सबले फालिरहेको छन्, सुनलाई पित्तलो भनेर फालिरहेको छन्, तपाईँ पनि फालिदिनुहोस् न।
अझ के फलामकै मूल्यमा
अब फन्डामेन्टलले चाहिँ टिप्छ क्या फेरि त्यो, फन्डामेन्टल र टेक्निकल दुइटै जानेको मान्छेले फन्डामेन्टलले त्यो सुन हो भनेर चिन्छ, अनि लगेर त्यो चेक गर्छ, ओहो यो त सुनै रहेछ भनेर टिप्छ। अनि टिपेर के गर्नु, झन् घटिरहेछ।
हजुर,
तपाईँ सुनको भ्यालु घटेर 5000 तोलामा आयो भने किन्ने कि नकिन्ने?
त्यो त धेरै किन्ने अहिले जस्तो फेरि त्यसको भ्यालु पनि त नहोला नि त मार्केटमा, डिमान्ड त किसिमसित नरहला फेरि अहिले जस्तो फलामकै जस्तो परिस्थिति बना।
म चाहिँ कन्ज्युम गर्ने चिजहरू चाहिँ घट्यो भने किन्छु, सुन चाँदी चाहिँ किन्दैन।
कमोडिटीबाट चाहिँ गर्नुहुन्छ, ट्रेड चाहिँ गर्नुहुन्छ, तर जम्मा चाहिँ गर्नुहुन्न।
ट्रेड चाहिँ
हजुर, सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समग्रमा हेर्दा बजारको परिस्थिति दयनीय देखेको छ। निरन्तर रूपमा घटेको बजार घट्ने क्रम रोकिन मानेको छैन भने झन दिन प्रतिदिन झन ठुलो अङ्कको गिरावट बजारले झेल्न परेको छ। झिनो अङ्कको गिरावटबाट झन ठुल्ठुलो अङ्कको गिरावट हुँदै बजार आज 58 अङ्कले घट्दै गर्दा अहिलेको परिस्थिति के हो त? ज्योतिषीय रूपमा हेर्दाखेरि बजारलाई कसरी हेर्न सकिन्छ, लगानीकर्ताहरूले प्राविधिक सेन्टिमेन्ट्सहरू के कस्ता छन् र प्राविधिक रूपमा हामीले ट्रेड गर्दाखेरि के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ र लगानीकर्ताहरूले बजारबाट आम्दानी गर्नका लागि के कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो बजार विश्लेषक कालीप्रसाद चिमरिया। उहाँसँग समग्र बजारसँग नै केन्द्रित रहेर एस्ट्रोलोजिकल र बजारका सेन्टिमेन्टसँग केन्द्रित रहेर कुराकानी गरौँ। तपाईँसँग पनि बजार सम्बन्धी विषयवस्तु पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।